पारिवारिक तथा भाइ भाइको मोहमा कहिल्यै पनि मुलुकलाई दाउमा राख्नु हुँदैन भन्ने सन्देश बोकेको नाटक शिलान्यासमा नेपालका वर्तमान राजनीतिज्ञहरूलाई पनि यस्तै साहस बोकेर संविधान निर्माणमा लाग्न उत्प्रेरित गरिएको छ। विशाल मुलुक नेपाल निर्माणको शिलान्यास गरेका बहादुर शाहको साहस तथा राष्ट्रप्रेम झल्काएको नाटकलाई गोर्खा समाज सेवा केन्द्रले निर्माण गरी राजधानीमा प्रदर्शन गरेको हो। 293औं पृथ्वी जयन्ती तथा इतिहास दिवसको अवसरमा गोर्खा समाज सेवा केन्द्र काठमाडौँको आयोजना तथा रङ्गकला गोर्खाले उक्त नाटक प्रस्तुत गरेको हो। मुलुक संविधान निर्माणको लागि प्रसव पीडामा रहेको बेला नाटकका माध्यम मार्फत मुलुक हितको सन्देश प्रसारित गर्न खोजिएको निर्देशक रामबाबु रेग्मीले बताउनुभयो।
हामीले सबै कुरा परिवर्तन गर्न सक्छौँ, तर बाबुआमालाई परिवर्तन गर्न सक्दैनौँ। राष्ट्र जसले निर्माण गर्यो, निर्माण गर्ने व्यक्तिलाई हामी परिवर्तन गर्न सक्दैनौँ। त्यसकारण हामीले उनीहरूलाई जस्ताको तस्तै श्रद्धा गर्नुको अर्को कुनै विकल्प नै छैन।
भीमनिधि तिवारीद्वारा 2021 सालमा लिखित ऐतिहासिक नाटकलाई मञ्चन गराइएको हो। नेताहरूलाई शिलान्यास नाटकले सद्बुद्धि दिने विश्वास लिइएको छ।
यो आफ्नो नेपाल भन्ने देशको एउटा कसरी शिलान्यास भएको थियो, यो यसको निर्माण कसरी हुँदै गयो, इतिहासको त्यो साँच्चीको घटनाक्रमहरू के थियो भन्ने चाहिँ हाम्रो देश नेपालको त्यो ऐतिहासिक जुन चाहिँ प्रारम्भिक चाहिँ बिन्दुमा चाहिँ हामीले चाहिँ हैन सबै नेपालीहरूलाई एकपटक चाहिँ फर्काएर त्यो जगमा पुर्याएर नेपाल राष्ट्रको हैन अहिलेको चाहिँ जुन गतिरोध थियो हैन त्यसमा कुनै न कुनै हिसाबले चाहिँ सबै नेपालीलाई चाहिँ शिक्षा दिने, अलिकति भए पनि मार्गनिर्देश गर्ने नै मुख्य चाहिँ हाम्रो अभिप्राय नै हो।
जब किताबमा पढ्दाखेरि जस्तो सुनिन्थ्यो, आज नाटक हेर्दाखेरि चाहिँ जीवन्त गोर्खाली इतिहास देख्न पाएँ, धेरै खुसी लाग्यो।
नाटक हेर्न पुग्नुभएका पूर्व संस्कृति तथा पर्यटन मन्त्री रामकुमार श्रेष्ठले नाटकले मुलुक हितको बेजोड सन्देश दिएको र नेताहरूले अब यसलाई आत्मसात गरे मात्र समयमा नै संविधान आउने विश्वास व्यक्त गर्नुभयो।
जुन व्यक्तिले नेपाल
तर्फबाट कृतज्ञता प्रकट गर्न चाहन्छौँ। यो नाटक हामीले नाटक देखाउनका लागि मात्रै देखाएका थिएनौँ। इतिहासको एउटा सन्दर्भ र त्यो सन्दर्भबाट इतिहासमा हामीले निर्वाह गरेको भूमिकाबाट पाठ सिक्ने र अगाडि बढ्ने कुराका लागि हामीलाई अभिप्रेरित गर्न सकियोस् भन्ने उद्देश्यले यो नाटक देखाइएको थियो।
राष्ट्रलाई विश्वसम्म चिनायो, हामी नेपाली भनेर गर्व गर्छौँ, त्यस्ता राष्ट्र निर्माता पृथ्वीनारायण शाह राजा मात्र होइन, राजा पनि राजा हुन्, महान राजा हुन् र उहाँको देनको तुलना गर्न सकिन्न।
त्यसकारणले तपाईँहरूले हाम्रो उद्देश्यमा अलिकति भए पनि हाम्रो उद्देश्य अनुसार केही ज्ञान लिनुभयो होला, तपाईँहरूलाई केही अभिप्रेरित गर्यो होला भन्ने हाम्रो अपेक्षा छ।
कुनै पनि कालखण्डका कुनै पनि राजनेता, कुनै पनि व्यक्तिसँग तुलना हुन सक्दैन उहाँ।
यति भन्दै तपाईँहरूलाई हामी बिदा गर्छौँ।
तत्कालीन परिवेशसँगै भाइ भाइको बीचमा राज्यहरूलाई टुक्राए नरहन्छ बाँस नबज्छ बाँसुरी भन्ने बुझाइ सङ्घीय रूपमा मुलुकको रूपरेखा कोर्दै गरेका राजनीतिक दलहरूले राख्नुपर्ने नाट्यकर्मीहरूको आग्रह छ। परिवर्तित राजनीतिक सन्दर्भ सँगसँगै नेपालीहरूले इतिहास पनि बिर्सेका हुन् कि भनेर एउटा सजगता अपनाउने प्रयास गरेको शिलान्यासपछि नेपाली जनताले आफ्नो वीरताको इतिहासको गाथा कोरेको प्रष्ट देखिन्छ। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा केदार महर्जनका साथ नवराज पाण्डे, काठमाडौँ।